साथीको युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नु होला। सुके पोखरी, खासमा नाम उहाँको झलक हो, त सुके पोखरीको नाम राखेर चाहिँ उहाँले भ्लग बनाउनुहुन्छ गाइस। एकदमै सपोर्ट गर्नु होला है गाइस, एकदम मोनिटाइज गरेर पैसा कमाउनेमा हामी चक्करमा छौँ है।
धन्यवाद। सोध्छु चाहिँ दुईजना छौँ,
गाइस
दुईजना
नमस्कार, नमस्कार, हेलो गाइस, हेलो गाइस।
हामी चाहिँ के भन्छ त्यसलाई, के भन्छ त्यसलाई, घुम्ने पार्क
खै के त, खै के त, ला यो चाहिँ बेइज्जतै भयो गाइस, यो चाहिँ नहाल्नु है, काटेर हाल्नु है।
भनेको चाहिँ पार्कलाई चाहिँ नेपालीमा के भन्छ तपाईँहरूले कमेन्ट गर्नु है तल।
पार्कलाई चाहिँ सायद केटी घुमाउने यसो होला भन्ने जस्तो लाग्छ मलाई, केटी घुमाउने यसो होला भन्ने जस्तो लाग्छ मलाई।
यो
जुत्ता देखाउ, जुत्ता, जुत्ता, तल जुत्ता देखाउनु,
उनीहरूले गर्ने हो नि त तपाईँको एकदम भन्दा जुत्ता खतरा छ है हाम्रो।
जुत्ता देखाउँ है, जुत्ता देखाउँ है।
हेलो दर्शक नमस्ते, म चाहिँ सुके पोखरी युट्युब च्यानल सञ्चालक झलकलाई। आज चाहिँ म यहाँ तपाईँहरूलाई कुवेतमा मङ्गाप र माबुल्लाको बिचमा रहेको म्याजिक पार्क, नामै म्याजिक पार्क क्या, म्याजिक भनेको जादु पार्कमा छु। पार्कलाई के भन्छ नेपालीमा? पार्कलाई त थाहा भएन। म्याजिक भनेको जादु हो, तर पार्क भनेको के? पार्क भनेको के? के भन्छ पार्कलाई थाहा छैन। जे भए पनि हामी दुईजना। हेलो दाइ,
हेलो गाइस,
हामी चाहिँ मङ्गाप अनि माबुल्लाको बिचमा रहेको म्याजिक पार्क है।
यो म्याजिक पार्क,
म्याजिक पार्कलाई नेपालीमा के भन्छ दाइ?
म्याजिक पार्कलाई यसो म्याजिक भन्नु चाहिँ अब यो नेपालीमा म्याजिक भन्नु चाहिँ खास यो जादु गर्ने म्याजिक क्या।
होइन नेपालीमा भनौँ न, नेपालीमा जादु पार्क भनेको चाहिँ के भन्छ त्यसलाई?
खै के त, पार्क भनेको चाहिँ चोक हो, के हो भने पार्क भनेको के खास घुम्ने पार्क होला नि भने पनि।
पार्कलाई के भन्छ नेपालीमा? घुम्ने पार्क हुन्छ के? घुम्ने पार्क भनेको चाहिँ
ला यो चाहिँ बेइज्जतै भयो गाइस, यो चाहिँ नहाल्नु है, काटेर हाल्नु है। बेइज्जत दाँत त्यस्तै थोथे।
तपाईँहरूले कमेन्ट गर्नु होला। जादु पार्क भनेको चाहिँ, पार्कलाई चाहिँ नेपालीमा के भन्छ तपाईँहरूले कमेन्ट गर्नु है तल।
पार्कलाई चाहिँ सायद केटी घुमाउने यसो होला भन्ने जस्तो लाग्छ मलाई है गाइस।
यो त होइन, अब दाइले यस्तो होइन झुट पनि बोल्ने
अलिकति म चाहिँ नराम्रो छु, दाँत थोतेछ गाइस, अलिकति बिला नगर्नु है गाइस। एकदमै साथीको युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नु होला।
होइन, खतरा हुनुहुन्छ हामी।
सुके पोखरी, खासमा नाम उहाँको झलक हो, त सुके पोखरीको नाम राखेर चाहिँ उहाँले भ्लग बनाउनुहुन्छ गाइस। एकदमै सपोर्ट गरिदिनु होला है गाइस, एकदम मोनिटाइज गरेर पैसा कमाउनेमा हामी चक्करमा छौँ है।
धन्यवाद। सोध्छु, मेरो सोच चाहिँ त्यही हो, मोनिटाइज होस् च्यानल होइन।
अनुहार चाहिँ
एकदमै रमाइलो छ यो ठाउँमा घुम्न आउन सक्नुहुन्छ तपाईँहरू है। यो म्याजिक पार्क चाहिँ तपाईँहरू कहाँ भन्नुहुन्छ भने यो साइड हेर्नुहुन्छ भने यो साइडबाट यो फाइल जाने, फाइल मङ्गाप जाने बाटो, अनि त्यहाँबाट सिधै यतातिर यो माबुल्ला जाने बाटो हो। अनि यसको बिचमा चाहिँ यहाँनिर एउटा म्याजिक पार्क भन्ने छ है। म्याजिक पार्क टक्कसँगले यहाँ आउनुहोस् अनि घुम्नलाई एकदमै रमाइलो छ। हेर्नुहोस् अब गाडीहरू आउँछ यहाँनिर, यो परवानी गाडी आइरहेछ, सिटी बसहरू एकदमै धेरै आउँछ बसहरू यहाँ। यस्तो यो हामी चाहिँ दुईजना छौँ,
गाइस
दुईजना हामी चाहिँ एउटै गेटअपमा छौँ है, एउटै गेटअपमा मेरो चप्पल चाहिँ यस्तो छ गाइसहरू।
नमस्कार,
म्याजिक पार्कमा जाने बाटो यस्तो छ यो। अब हामी भित्र जाँदैछौँ, यहाँबाट भित्र जाने बाटो छ सर।
यहाँनिर चाहिँ बच्चाहरू स्विमिङ गर्ने ठाउँ छ। यहाँ बच्चाहरू स्विमिङ गरिराखेको छ होइन, हेर्न सक्नुहुन्छ। बच्चाहरू स्विमिङ गर्ने ठाउँ, एकदम हरियाली चौरीहरू छ। पछाडिको ब्याक साइडमा चाहिँ बच्चाहरू खेलिरहेको छ होइन। चाहिँ अब फाइनली अब हेर्न सक्नुहुन्छ यहाँ स्विमिङ पुल छ है, बच्चाहरू खेल्ने ठाउँ छ यहाँ चाहिँ स्विमिङ पुल। अब हामी यसको भित्र जानुपर्ने हुन्छ गाइसहरू, भित्र जानुपर्ने हुन्छ। अब जाँदैछौँ। हामीलाई पनि एक्ज्याक्ट बाटो चाहिँ थाहा छैन होइन, त्यही भएर हामी पनि फर्स्ट टाइम हो नि त, फर्स्ट टाइम नै आएको हो। यहाँ भनेको चाहिँ सुनिराखेको थिएँ कि टिकटकमा देखिराखेको थिएँ, नजिकै पनि हो, तर आउने फुर्सद थिएन, त्यही भएर हामी आएको थिएनौँ। आज चाहिँ फाइनली आउने टाइम मिल्यो हामीसँग। टाइम त सधैँ मिलिरहेको हुन्छ, तर अब हामीलाई त्यो मन नभएर हो कि त्यस्तै संजोगवश आउन पाएको थिएन। आज चाहिँ ठ्याक्कै आउन पाइयो यो ठाउँमा, खुसी लाग्यो, राम्रो रहेछ। तर अब यहाँबाट गेट पनि कता कता हो त्यति राम्रो थाहा छैन क्या, सायद अगाडि जस्तो लाग्छ मलाई। त्यहाँ गएर हेरौँ यसो गेट कता छ होइन, गेट थाहा हुनुपर्ने हुन्छ नि त, होइन थाहा नभएपछि कसरी जाने भन्ने कुराहरू भइरहेको छ। यहाँनिर यस्तो यो खेल्नेहरू छ माथि, यस्तो खेल्ने टाइपको धेरै रमाइलो छ यहाँ। ल हामी चाहिँ फाइनली भित्र आइसकेका छौँ, हेर्न सक्नुहुन्छ। यो चाहिँ अहिले बन्द रहेछ है, मान्छेहरू नभएर बन्द रहेछ। रमाइलो छ घुम्नलाई है, ठाउँ एकदम राम्रो छ। पार्क हो यो है, म्याजिक पार्क। भिडियो कस्तो आइरहेको छ मलाई थाहा छैन। बच्चाहरूलाई खेल्ने ठाउँ, ठुलो मान्छेहरू पनि खेल्दो रहेछन्, तर त्यति धेरै मान्छे छैन है आज। किन हो त्यति धेरै मान्छे रहेनछ। रमाइलो छ म्याजिक पार्क खेल्नेहरू। फ्यानहरू राखेको छ है, गर्मी हुन्छ यहाँ। यस्तो यो फ्यानले त पानी फालिरहेको हुँदो रहेछ, चिसो पानी फालिरहेको छ यो फ्यानले नि। यस्तो हुँदो रहेछ, पानी जोडेको हुँदो रहेछ, त्यही भएर चिसो पानी फालिरहेको छ क्या फ्यानले पनि। टाइम सकिएपछि माथि गएर झार्दो रहेछ। अनि फेरि यो यहाँ नि खेल्ने ठाउँहरू छ, जहाँ खेल्ने आफूलाई मन परेको ठाउँमा होइन। कस्तो यो चाहिँ मलाई एकदम सोलिड लाग्यो है, पानी खेलिरहेको छ क्या, फ्यानबाट पानी खेलिरहेको छ। यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो। चिसो हुन्छ है, सबै ठाउँ धेरै ठाउँमा राखिदिएको रहेछ। अब यहाँ आयो भने त एकदमै चिसो क्या, एकदमै चिसो हुन्छ क्या, पुरा पानी आउँदो रहेछ यहाँनिर चाहिँ। राम्रो लाग्यो यो आइडिया। यो चाहिँ अब खतरै छ, जताततै फ्यान राखिदिएको छ क्या फेरि है। मेरो चाहिँ फोन आयो है। फाइनली यो चाहिँ स्टार्ट भइसकेको छ, यस्तो गरेर घुम्दो रहेछ है। त्यो पनि स्टार्ट भइरहेछ है। जस्तो रमाइलो हुँदो रहेछ। एक केटी 500 थियो, यहाँ लेखिदिएको हुँदो रहेछ नि त चढेर घुम्नलाई। हामी चाहिँ अब यसमा घुम्ने कि भन्ने कुराहरू भइरहेछ होइन। मजा आउँछ नि त। हामी पनि घुम्ने हो। प्राइस त्यही हुँदो रहेछ क्या, एक केटी 500 फिल्स।
एक केजी 500 के घुम्नुलाई?
सबै एक केटी 500 फिल्स, यहाँ पनि एक केटी 500 फिल्स। हेर त यस्तो अनि यस्तो हुँदो रहेछ, मान्छे चढ्दाखेरि धेरै उफार्दो रहेछ होइन। फाइनली यस्तो ठाउँ छ कि आऊ इमेजिन क्या, यो कुवेततिर बसेपछि यस्तोतिर है आमा यसरी झ्याप्पोसँगले बस्नु होइन, क्या आनन्द आउँछ है। यो चौरीमा सुत्नु वाउ लाग्छ क्या, इमेजिङै छ क्या, मजाको निन्द्रा आउँछ क्या। खतरा ठाउँ यहाँ, एकदमै राम्रो ठाउँ चौरी, यो एकदम नेचुरल चौरी। दाइ नि सुत्दैछ होइन। अनि यहाँ बस्ने ठाउँहरू पनि छ, बस्ने ठाउँहरू पनि चेयरहरू पनि राखेको छ होइन, चेयरहरू देख्न सक्नुहुन्छ यता। अनि रमाइलो छ जति यहाँ यस्तो ठाउँ। दाइ त उतानाबाट सुत्नुभयो। अब खतरा ठाउँ छ यहाँ घुम्न आउनलाई है। त्यो सुपर मार्केट पनि देख्दैछौँ हामीले, त्यहाँ पनि अब एकछिनमा छिर्छौँ हामी। अनि यहाँ बस्ने ठाउँहरू है टक्क सरर छ, उतैसम्म छ क्या, धेरै बस्ने ठाउँहरू छ, मान्छेहरू बसिराखेको छ। तर यस्तो नेचुरल ठाउँमा भेटेपछि है, यस्तो ठाउँमा चौरी भेटेपछि मान्छेहरू यो नबस्ने रहेछ काठमा। म चाहिँ गएर बसेँ अब है। खतरा ठाउँ छ है एकदम म्याजिक पार्क। तपाईँहरूलाई म लोकेसन पनि राखिदिन्छु है। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला है सबैजनाले। हेलो गाइजहरू है, बस्ने ठाउँ धेरै नै छ। यो सट्ट उता देख्न सक्नुहुन्छ समुद्र, समुद्र छ यतापट्टि चाहिँ होइन, एकदमै इमेजिङ क्या हौ है। यो स्टार्ट भयो। यहाँ जति मान्छेहरू आयो भने चाहिँ यो सबै खेल्ने ठाउँहरू, बच्चाहरू चाहिँ उनीहरू ठुल्ठुलो मान्छेहरू नि खेल्दा हुन्छ, ठुल्ठुलो मान्छेहरू नि खेलिरहेको हुन्छ होइन। त्यसमा पस्नलाई नि धेरै पैसा छैन क्या, यहाँनिर चढ्नलाई धेरै मान्छे 1.5 केटी रहेछ होइन। अनि त्यहाँदेखि कुनै त मुनि छ, त्योभन्दा कमै छ प्रायः जसो। अब यस्तो चिजहरू सबै चिजहरू छ। यहाँदेखि उता चाहिँ यो सट्टै यो जुन देख्नुहुन्छ यता सी साइड, यो चाहिँ समुद्र छ होइन। राम्रो छ ठाउँ। अनि भिजिट गर्नलाई, घुम्नलाई, इन्जोय गर्नलाई तपाईँहरू पनि यहाँ आउन सक्नुहुन्छ। मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुन्छ है। कति रमाइलो छ। यतै खेलेर बस्नु जस्तो क्या, यहाँ सुतेर चौरी खतरा छ। यहाँनिर चाहिँ घोडामा चढ्न नि पाइन्छ है। हाम्रो पहिला रथ भन्थ्यो है, रथ पनि छ यहाँ चाहिँ चढ्नलाई, सानो सानो बच्चाहरूको लागि पनि रथ घोडाहरू है।
सानो बच्चा त्यहाँ चढेर चढिरहेको छ। घोडा रस पनि छन् यहाँ घुम्नुको लागि, यहाँ चढेर घुमिरहेको छ है। सानो सानो घोडाहरू है, देख्नुभएको छ नि, सानो घोडा होइन, यो ठुलो घोडा रहेछ चढेर दुई तिनजना घुम्नु। इमेजिनको कुरा चाहिँ यहाँनिर छ क्या, ऊँट पनि छ।
घोडा चढ्नु कति चढ्नु न यहाँ कति
चढौँ,
घोडामा चढ्नु कति
पाप लाग्छ कि यसमा चढ्नु, यसमा ऊ यसमा चाहिँ चढ्नु नि। ऊँटमा चढेर घुम्नु क्या, कति सानो घोडाहरू पाउँदो रहेछ है। यो ठुलो घोडामा चाहिँ चढेर घुम्नु मन लाग्यो मलाई चाहिँ। अब हाइट हुन्छ नि त, त्यही भएर हाइट छ नि त, त्यही भएर यसरी लिएर जाँदो रहेछ है।
हेलो।
कस्तो बानी भएको होला है, बाटो आफै त जाने रहेछ मान्छे चढ्नको लागि रेडी, ल त्यसरी बस्दिने रहेछ क्या, अनि त्यसरी बच्चाहरू चढ्ने होइन।
फोनी हो क्या?
यसरी मान्छेहरूलाई घुमाउनुको लागि खतरा क्या। बच्चाहरूलाई यहाँ घोडामा चढाएर होइन, सानो सानो घोडामा। यो चाहिँ सही लाग्यो मलाई, यो घोडा चाहिँ सानो।
इन्डियासँग पनि खेलेको छ अरे न।
हेलो गाइस होइन, तपाईँलाई गिफ्ट दिनुपर्ने छ, कुनै सामानहरू गिफ्ट दिनु छ भने टन्नै छ, पछाडि पनि छ। तपाईँहरू आउनु सक्नुहुन्छ यहाँ। के राम्रो धेरै राम्रो फुलहरू छ यहाँ चाहिँ होइन, गिफ्ट दिनको लागि सामानहरू पछाडि। फुलहरू हेर्नुहोस् त क्या दामी दामी छ। वाह, म जस्तो भयो नि फुललाई पछाडि मन पराइदिनु होला, धन्यवाद। यो म्याजिक पार्कमा चाहिँ तपाईँहरू सपिङ गर्न पनि आउनु सक्नुहुन्छ। सपिङ पनि छ यहाँ, सपिङ मल पनि छ होइन, सपिङ मल पनि पाउँछ, सबै कुरा पाउँछ, सस्तो सस्तो सामानहरू पाउने रहेछ। म चाहिँ भित्र छिरेर नै निक्लिसकेँ। हाम्रो दाइ चाहिँ पानी लिन जानुभएको छ होइन, पानी अब लिएर आउँदै हुनुहुन्छ दाइ चाहिँ। म चाहिँ यतिखेर गएको छु, अब पानी खाने इच्छा लाग्यो नि त, त्यही भएर पानी लिनु गएको छ, त्यही भएर। अब यो मेरो भिडियो सबैजनाले पुरै हेर्नुभयो भने तपाईँहरूलाई पनि यो ठाउँमा जानु पक्कै पनि मन लाग्छ। तपाईँहरू यो ठाउँमा जानुभयो भने रमाइलो छ घुम्नको लागि होइन, शीतल एकदम वातावरण एकदम राम्रो। अनि त्यसपछि तपाईँहरू घुमेर इन्जोय गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ होइन सुपर मार्केटहरू पनि छ, सुपर मार्केटमा सामानहरू पनि किनेर लानु चाहनुहुन्छ भने तपाईँ घुम्नु पनि जान्छु, घुम्छु अनि लास्टमा सामानहरू पनि लिएर आउँछु भन्नुहुन्छ भने सुपर मार्केट पनि छ यहाँनिर है। एकदमै सस्तो सस्तो सामानहरू, कपडाहरू, जुत्ताहरू होइन, यो धेरै कुराहरू त्यहाँ सबै कुरा खाद्यान्न सामानहरू सबै कुरा नै पाउँछ त्यहाँनिर है।
अनि तपाईँहरू यो कहाँ हुन्छ, कहाँ छ भनेर चाहिँ तपाईँहरू एकदम मनमा लागेको होला तपाईँहरूलाई। यो चाहिँ सी साइडमा माबुल्ला र मङ्गापको बिचमा सी साइडमा छ यो म्याजिक पार्क हो। घुम्नलाई एकदमै एकदमै धेरै रमाइलो छ। यो मैले तपाईँहरूलाई भिडियो सबै बनाएर त हाल्न सकिनँ, जति मैले बनाउन सकेँ तपाईँहरूलाई बनाएर हालिदिएको छु। र यदि तपाईँहरूले मेरो यो भिडियो हेरिसकेपछि मन पराएर मेरो भिडियोलाई लाइक, कमेन्ट अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने एकदम आशा राखेको छु। धन्यवाद, बाई, फेरि भेटौँला।